आज सोलुखुम्बु काउन्टरमा पुगेको छु। महाकुलुङ काउन्टरमा चाहिँ हामीले यस्तो अर्ग्यानिक चिजहरू देख्न सक्छौँ नि है। यहाँ हाम्रो पोक्चे दाजुले देखाउँदा चाहिँ कोक्ची, यो चाहिँ हाम्रो होइन, यो चाहिँ हाम्रो देख्न सक्नुहुनेछ, यो सोलुखुम्बुको महाकुलुङ काउन्टर हो। यहाँ चाहिँ धेरै थरीका हजुर सुपर महाकुलुङ हाम्रो
सुपर माग्लुङ उनको चाहिँ सिसोपीको च्याउ, सिसोपीको है, उनको चाहिँ नि
उहाँले चाहिँ यो यसलाई के भन्छ, कुन च्याउ भन्छ?
उनको सिसोपीको च्याउ, रुख च्याउ के
यो चाहिँ रुखको च्याउ है होइन। यो च्याउ पनि फेरि दुई प्रकारको छ।
उनको चाहिँ हिरिङ बिका चाहिँ नि अब छोरो खाइबिके होइन, नेपाली बिका चाहिँ रातो च्याउ बिके होइन, रातो रातो च्याउ चाहिँ
हजुर। ए अनि यो मात्रै नभएर तपाईँको यहाँ थुप्रै रहेछ नि अर्ग्यानिक गाउँतिरको। यहाँ हाम्रो अङ्कलले पनि देखाउँदै हुनुहुन्छ यो पाहा है, पाहा पनि धेरै प्रकारका छन्।
पा कोम होइन, यो चाहिँ नि उनको चाहिँ विशेषमा चाहिँ
हजुर, हाम्रो भाषामा चाहिँ कोम भन्छ। यसलाई चाहिँ कसरी बेच्दै हुनुहुन्छ, कसरी उतादेखि ल्याउनुहुन्छ, यता कसरी बेच्नु गर्नुहुन्छ?
यो चाहिँ नि उताबाट ल्याउने भनेको मैले 275 हो, यता 300 रुपियाँ पिसले
केजीको 275 भन्नुभएको कि एउटाको?
एउटाको।
एउटाको 275।
उताबाट किन्ने मैले एउटा बराबर जाटेर नाफा खाने मिल्दैन, 25 रुपियाँ नाफा खान्छु, मेरो डेलिभरी चार्ज।
ए हुन्छ हुन्छ। ए हजुर हजुर। थुप्रै यहाँ अर्ग्यानिक चिजहरू। यहाँ के हो यो देखाउनुहुन्छ कि भन्दा ए यो पनि छैन।
यो मिलिहाल्छ के, तिन पानी कोदोको होइन।
यो चाहिँ हाम्रो गाउँको लोकल थरा पनि भन्छ होइन, तिन पानी। यो लास्टै कडा हुन्छ।
यता पनि छ के फेरि, यता पनि छ के
तपाईँहरूले पनि लोकल लिन चाहनुहुन्छ भने यहाँ पनि देखाउँदै हुनुहुन्छ हाम्रो दाजुले है।
कोदोको जल।
यो चाहिँ अब तपाईँहरू कसैको ढाड खुट्टा के के जिउहरू दुख्ने छ भने यो लिएर आएर यहाँ किनेर यो खानुभयो भने पिउनु भयो भने एक रूपले टक्कै पुरै फ्रेस हुनुहुन्छ होइन।
यो चाहिँ उनको चाहिँ बिकेको चाहिँ नि ज्याउ होइन, उनको चाहिँ अब म याङमेन मिया चाहिँ चाहिँ नि उनको चाहिँ यी के अरे यी रिङ चाहिँ म साम खाइबिकेँ कि अब नेपालीको ज्याक बिके आउनु पोषण छिटाउन है, म साम खाएको म तपाईँले जानको चाहिँ चाहिँ
हजुर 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 ए
खिरौले साग म खिरौँलाई बिके अनि म सोको यी एक्लै एक्लै से नि
हजुर। यहाँ थुप्रै अर्ग्यानिक चिजहरू अरूहरू देखाउँदै हुनुहुन्छ होइन।
चाहिँ अब तर उनको चाहिँ नि फेरि साम खाइ नि विशेष खालको गुन्द्रुक, उनको चाहिँ गोल मसको चिज होइन, उनको चाहिँ
गुन्द्रुक थुप्रै अर्ग्यानिक चिजहरू देख्नुहुन्छ। यहाँ भुटेको मकै, यो भुटेको मकै पनि एकदम राम्रो छ। यहाँ सोलुखुम्बुको स्वच्छ मिठो अर्ग्यानिक मलमा, प्राङ्गारिक मलमा उत्पादन गरेको यो चाहिँ बटमास, भुटेको बटमास।
घुगुर पासिसो कालो हुनुहोस्
यदि तपाईँहरूले यो देखिरहनु भएको मध्ये कुनै अब खानु मन छ, इच्छुक छ भने यता हाम्रो दाइलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको हजुर पोक्चे काइला उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
पोक्च्या काइला,
यहाँ चाहिँ हाम्रो यहाँ बेबिलोनको साइडमा, अपोजिट साइडमा छ उहाँले।
उनको चाहिँ गोयौँ गोयौँ गोयौँ
हजुर यो चाहिँ हजुर हजुर किनेमा भन्छ। यो पनि अर्ग्यानिक भटमासको हो।
गाउँबाटै सोलुखुम्बुबाटै जन्मिन आएको।
हजुर
यो चाहिँ नि लेकाली निउरोको गुन्द्रुक।
हजुर हजुर हजुर। यो चाहिँ यता चाहिँ खानेकुरा अब पिउने कुरा मात्रै नभएर यहाँ यो हाम्रो कुलुङको विशेष अब के भनौँ यसलाई माला होइन, माला भन्छ के भन्छ?
यो चाहिँ फुर्का अब कुलुङ कल्चरमा कुनै शुभ कार्यमा प्रयोग गरिने।
हजुर यो शुभ कार्यमा अब यताउता मेलापाततिर बजारतिर अब जाँदा चाहिँ यो विशेष प्रयोग गरिने माला। अब यहाँ भित्र बिनायो पनि देख्न सक्नुहुन्छ है।
अनि बेलोदापी
हजुर हजुर। यहाँ खुर्पाको बिउहरू छ है। तपाईँहरू अब यो अब त्यस्तो मेलापाततिर जानको लागि मात्र नभएर रुममा सजाएर राख्न पनि एकदमै राम्रो हुन्छ। त्यही भएर तपाईँहरू यदि मन पराउनुहुन्छ भने हाम्रो कोक्चे काइलालाई सम्पर्क गर्न सक्नुहुन्छ। थुप्रै अर्ग्यानिक चिजहरू छ। यस्तो छ यताको भित्रीको उस चाहिँ कोठा चाहिँ यस्तो छ।
देशभरिले दुई।
ल अब तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ यो तपाईँको व्यापार बिजनेसको लागि?
अब म चाहिँ नि यो विगत 3 वर्ष अगाडिदेखि यो अर्ग्यानिक स्टोर गाउँले सोलुखुम्बु गाउँले अर्ग्यानिक स्टोर चाहिँ विगत 3 वर्षदेखि चाहिँ हामीले सञ्चालन गर्दै आएका छौँ। प्लस यो अर्ग्यानिक सँगै सुपर महाकुलुङ यातायात प्रणाली पनि यहीँबाट हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर हजुर
त्यसको कारणले कहीँ कसैलाई चाहिँ नि सोलुखुम्बुको विशुद्ध सोलुखुम्बुमा उत्पादित अर्ग्यानिक चिजहरू चाहिँ नि खाद्य पदार्थहरू चाहिँ नि सबै किसिमका
हजुर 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 हजुर
हजुरलाई चाहिन्छ भने चाहिँ पोख्चा काइलालाई सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर हजुर। त्यति मात्र नभएर तपाईँहरू अब सोलुखुम्बुको अब विभिन्न ठाउँहरू घुम्न चाहनुहुन्छ भने अब सोलुखुम्बु भनेको अब संसारको सबैभन्दा अग्लो हिमाल भएको स्थान हो।
म यति नै।
तपाईँहरू अब कोही प्लेनमा जानु मन छ, फ्लाइटमा जाने हुन्छ, कोही गुडेरै जानु मन छ भने उहाँसँग सम्पर्क गरे राम्रो हुन्छ। उहाँले हजुर उहाँले अब त्यसको गाडीको बन्दोबस्त गरिदिनुहुन्छ है, त्यो पनि हो।
स्योर।
ल हस्, धन्यवाद।